नमस्कार स्टुडेन्ट, स्वागत छ हाम्रो युट्युब च्यानल युनिक स्टडीमा। आजबाट म चाहिँ यो partial derivative and maxima minima भन्ने हाम्रो लास्ट च्याप्टर छ, सेकेन्ड लास्ट च्याप्टर भयो पार्सियल डेरिभेटिभ, त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु। फर्स्टमा चाहिँ हाम्रो के छ भन्दा पार्सियल डेरिभेटिभको बारेमा छ। पार्सियल डेरिभेटिभ जान्नुभन्दा पहिला चाहिँ हामीले पार्सियल डेरिभेटिभ एप्लाई गर्ने कस्तो, जस्तै function of two and three variable छ भने हामीले पार्सियल डेरिभेटिभ एप्लाई गर्नुपर्छ। जस्तै y is equal to fx छ भने हामीले यसमा के गर्छौँ, जस्तै y square is equal to अथवा y is equal to x square यो छ भने हामीले के गर्छौँ, यसमा चाहिँ ordinary derivative dy by dx apply गर्छौँ। र वा हाम्रो के हुन्छ अर्को z is equal to fx comma y, जस्तै हाम्रो z is equal to function हुन्छ x square y plus xy, यो छ भने हाम्रो के हुन्छ, यो चाहिँ फङ्सन अफ टु भेरिएबल हुन्छ र यसमा चाहिँ del z by del x, del z by del y निकालिन्छ। त्यो चाहिँ म अगाडि सिकाउँछु पार्सियल डेरिभेटिभ कसरी गर्ने भने। यसलाई चाहिँ फङ्सन अफ टु भेरिएबल भनिन्छ। जस्तै हाम्रो u is equal to x y z छ भने यसलाई चाहिँ हामीले के भनिन्छ, function of three variable x square plus y square plus z square plus minus x y z, यस्तो टाइपको फङ्सन छ भने यसलाई थ्री भेरिएबल फङ्सन भनेर भनिन्छ। जस्तै यसको एक्जाम्पल के भयो भन्दा हाम्रो काइनेटिक इनर्जी के हुन्छ, function of mass and velocity, mv square हुन्छ भने function of mass and velocity हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ, टु भेरिएबल फङ्सन। अनि हाम्रो भोल्युम के हुन्छ, फङ्सन अफ एलबिएच हुन्छ, यसलाई थ्री भेरिएबल फङ्सन भनेर भनिन्छ। अनि यस्तै गरी छ हाम्रो neighbourhood of point. Neighbourhood of point भनेको हाम्रो के भन्दा let a comma b the point in xy plane, कुनै एक्सवाई प्लेनमा ए कमा बी भन्ने पोइन्ट छ and xy be the point other than AB in same plane। अनि त्यसपछि let del be the small positive number such that a minus del b is lesser or equal to x lesser or equal to a plus del, b minus del lesser or equal to y lesser or equal to b plus del। यो भनेको के हो भन्दा यहाँ कुनै प्लेन छ एक्स कमा वाइ, यहाँ चाहिँ के छ ए कमा बी पोइन्ट छ भने यहाँ एक्स why plain छ भने मानौ हाम्रो के हुनु पर्यो भन्दाखेरिमा ए माइनस डेल र यो चाहिँ के हुनु पर्यो ए प्लस डेल, यसको बिचमा पर्नु पर्यो। यहाँ डेल चाहिँ के हुन्छ ग्रेटर देन जिरो हुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरिमा यहाँबाट अलिकति डिस्टेन्समा यो चाहिँ पऱ्यो भने यो पनि यहाँबाट अलिकति डिस्टेन्समा पर्छ, सेम डिस्टेन्समा, र यसले के गर्छ भन्दा एउटा स्क्वायर जेनेरेट गर्छ। यहाँ चाहिँ मैले अलिक बनाउँदा मिलेन, यो चाहिँ के हुन्छ भन्दाखेरिमा एउटा स्क्वायर बन्छ र यो पोइन्टलाई ए कमा बी सेन्टर छ भने यहाँ चाहिँ डेलको डिस्टेन्समा छ भने टु डेल चाहिँ यसको के हुन्छ विथ हुन्छ। यो भनेको के भन्दा यो दुईवटा एक्जियम छ भने then the set of points x comma y satisfying the above axioms determines a region square with the center a comma b and width 2 del, and the region is called neighborhood of point, and the set of x comma y यसलाई भनिन्छ is neighborhood of a comma b। जस्तै हाम्रो इन्टरभलमा के हुन्थ्यो भन्दा फङ्सन अफ वान भेरिएबलमा के हुन्थ्यो ए टु बी छ भने हामीले यहाँ सी लिइन्थ्यो र सी प्लस अप्साइलन पनि हाम्रो केमा हुनुपर्छ ए कमा बीमा हुनुपर्छ, सी माइनस अप्साइलन पनि ए कमा बीमा हुनुपर्छ। यो चाहिँ एउटा लाइनमा थियो, तर हाम्रो टु डाइमेन्सनलमा भइसकेपछि यो के हुन्छ एउटा रिजन स्क्वायर बन्छ, थ्री डीमा छ भने क्युब बन्छ, यसरी बन्दै जान्छ। यसलाई चाहिँ हामीले के भन्छौँ नाइबरहुड अफ पोइन्ट भनिन्छ। यस्तै गरी लिमिट अफ अ फङ्सन छ। A finite number L is said to be the limit of a function of two variable f x comma y at p a comma b if the difference between the fxy and LB as small as possible for all value of fxy for which the difference between fxy and FAB is sufficiently small। यो भनेको के हुन्छ भन्दा fxy minus L यो लिमिट छ भने fxy minus L चाहिँ लेसर देन अप्साइलन हुनु पर्यो, अप्साइलन ग्रेटर देन जिरो हुनु पर्यो। अनि fx minus a lesser than del, fy sorry x minus a lesser than del, y minus b lesser than del हुनु पर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ लिमिट अफ फङ्सन भन्छौँ यसलाई। यदि यो एलको भ्यालु फेरि एफएबीको भ्यालुसँग बराबर भयो भने हामीले यसलाई के भन्छौँ कन्टिन्युटी अफ अ फङ्सन भन्छौँ। पार्सियल डेरिभेटिभ हुन्छ यसमा चाहिँ कन्टिन्युस भइसकेपछि त्यसपछि हामीले त्यो चाहिँ अब नेक्स्ट लेक्चरमा डिस्कस गर्छौँ। यतिन्जेलसम्म हामीले के बुझ्यौँ भन्दाखेरिमा नेक्स्ट टपिकमा हामीले function of two variable and three भेरिएबलको बारेमा डिस्कस गऱ्यौँ। Function of two variable and three variable भनेको के हुँदो रहेछ भन्दाखेरिमा एउटा डिपेन्डेन्ट भेरिएबल हुनु पऱ्यो जसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल दुईवटा हुनुभयो भने function of two variable, independent variable थ्रीवटा भयो भने हामीले फङ्सन अफ थ्री भेरिएबल भन्छौँ। नाइबरहुड अफ पोइन्ट भनेको चाहिँ के हुँदो रहेछ, कुनै पोइन्ट छ भने त्यसमा चाहिँ एउटा रिजन क्रिएट हुन्छ, त्यसको चाहिँ स्क्वायर र त्यो रिजनभित्र पर्ने सबै पोइन्टहरू चाहिँ त्यो पोइन्ट ए कमा बीको लागि चाहिँ नाइबरहुड अफ पोइन्ट भन्ने बुझ्यो। लिमिट भनेको के हुन्छ भन्दा x tends to a y tends to b छ भने एफएक्सवाईको भ्यालु कुनै कुनै फाइनाइट भ्यालु आउँछ। यसलाई यो फाइनाइट भ्यालु एल अथवा फाइनाइट नम्बर एललाई हामीले के भन्छौँ? लिमिट भन्छौँ। अनि कन्टिन्युटीको लागि के हुन्छ भन्दा यो एलको भ्यालु चाहिँ एफएबीको बराबर भयो भने हामीले यसलाई चाहिँ कन्टिन्युस भन्छौँ। अब त्यसपछि अब हामी लागौँ पार्सियल डेरिभेटिभतर्फ। पार्सियल डिफ्रेन्सिएसन भनेको चाहिँ के हो भन्दा the ordinary differentiation with respect to one variable keeping remaining variable as a constant is called partial differentiation। भनेको चाहिँ के हो भन्दा जस्तै यहाँ हाम्रो पहिला क्वेसनमा चाहिँ f is equal to log x cube plus y square छ भने हाम्रो के हुन्छ भन्दा function of x comma y छ भने यहाँ चाहिँ फङ्सन अफ लग भनेको एउटा फङ्सन हो, लगारिथमिक फङ्सन हो र एक्स र वाइको फङ्सन छ भने हामीले यसलाई के गर्छौँ भन्दा एफएक्स एफवाई अनि एफएक्सएक्स एफवाइवाई एफवाइएक्स यस्तै गरी हाम्रो बढ्दै जान्छ। यस्तै गरी ट्रिपल पनि हुन्छ। त्यो चाहिँ मैले पहिला सेकेन्ड अर्डर डिफ्रेन्सियल कोफिसियन्ट मात्र बताउँछु। यसमा एफएक्स भनेको के हो भन्दा del f by del x र यो भनेको एफलाई चाहिँ हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो, किपिङ why constant भनेको वाइलाई चाहिँ कन्सट्यान्ट ट्रिट गरेर गर्ने हो। अनि यो भनेको चाहिँ del f by del y हो। यो भनेको चाहिँ एफलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो तर एक्सलाई चाहिँ कन्सट्यान्ट राख्ने हो। यो भनेको चाहिँ डेल एफएक्सलाई चाहिँ हामीले के गर्ने, फेरि एक्सको रेस्पेक्टमा गर्ने। यो भनेको डेल वाइलाई चाहिँ हामीले के गर्ने, फेरि डेल एफलाई चाहिँ यो एफवाईलाई चाहिँ हामीले फेरि वाइको रेस्पेक्टमा गर्ने हो। र यो भनेको पहिला एक्सको एफलाई एक्ससँग डेरिभेटिभ गर्ने पार्सियल्ली, त्यसपछि फेरि वाइसँग पार्सियल्ली डेरिभेटिभ गर्ने। हाम्रो एउटा कन्डिसन हुन्छ fx y is equal to fyx भन्ने हुन्छ। यो चाहिँ हाम्रो equality of fxy and fyx भन्ने कन्डिसन छ, बुकमा छ, यो हेर्न सक्नुहुन्छ। अब म चाहिँ न्युमेरिकलतर्फ लाग्छु। जस्तै फर्स्ट क्वेसन के छ भन्दा यो छ भने हामीले यसमा एफएक्स भनेको के हुन्छ del f by del x र यो भनेको के भन्दा del log x cube plus y square by del x हो। र यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा के गर्छौँ हामीले चेन रुल लगाउँछौँ, del log x cube plus y square by del x cube plus y square into del x cube plus y square by del x। अब यो त अर्डिनरी डेरिभेटिभ भयो, यसलाई चाहिँ के हुन्छ log x by derivative of log x with respect to x जस्तो भयो। यसको भ्यालु कति आउँछ तल x cube plus y cube हुन्छ। र यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ पार्सियल्ली डेरिभेटिभ गर्दा के हुन्छ why constant हुन्छ, त्यही भएर वाइको डेरिभेटिभ जिरो हुने भयो र यसको डेरिभेटिभ गर्दा थ्री एक्स स्क्वायर। यो चाहिँ हाम्रो एफएक्सको भ्यालु आयो। यस्तै गरी एफवाई गऱ्यो भने हाम्रो के हुन्छ del f by del y हुन्छ र यहाँ गऱ्यो भने हाम्रो के हुन्छ del log x cube plus y square by del y हुने भयो। यो भनेको हाम्रो के हुन्छ del log x cube plus y square र यसलाई के गर्छौँ यसको रेस्पेक्टमा derivative x cube plus y स्क्वायरको रेस्पेक्टमा derivative र del x cube plus y स्क्वायरलाई फेरि यो चेन रुल लगाएको डेल वाइको रेस्पेक्टमा। यो गर्दा हाम्रो कति हुन्छ तल चाहिँ x cube plus y cube आउनुभयो, why square छ र माथि चाहिँ कति आउनुभयो टु why आउनुभयो। यो चाहिँ हाम्रो के हुन्छ एफवाई हुन्थ्यो। एफएक्स र एफवाईको भ्यालु यसरी निकालिन्छ। के गर्ने भन्दा एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ भने पार्सियल्ली गर्नु छ भने वाइ चाहिँ कन्सट्यान्ट राख्ने, अरू सबै हाम्रो डेरिभेटिभकै फोर्सेस हो। त्यस्तै गरी म सेकेन्ड क्वेसनमा लाग्छु। यो लेक्चरमा चाहिँ म पार्सियल डेरिभेटिभको क्वेसनहरू लेख्छु, नेक्स्टमा चाहिँ इलर्स थ्योरमसँग रिलेटेड क्वेसनहरू लेख्छु। जस्तै फर्स्टमा के छ भन्दा फर्स्ट त भइसक्यो, सेकेन्डमा के छ भन्दा u is equal to e to the power x y z छ र हामीलाई del cube u by del x del y del z यो फाइन्ड आउट गर्नु छ भने पहिला हामीले लास्टको टर्म त्यसपछि सेकेन्ड लास्ट अनि यो गर्छौँ। पहिला del u by del z निकाल्छौँ। Del u by del z गऱ्यो भने यहाँ के हुन्छ derivative e to the power x y z by del z र यहाँ चाहिँ के हुन्छ एक्स र वाइ चाहिँ कन्सट्यान्ट हुन्छ जेडको रेस्पेक्ट गर्दा। यदि कन्सट्यान्ट हुन्छ भने हाम्रो के हुन्छ x y e to the power x y z हुन्छ, किन भन्दा derivative of e to the power ax divided by dx गऱ्यो भने के हुन्छ a e to the power ax हुन्छ। र यहाँ ए भनेको के छ हाम्रो एक्स why छ, एक्स भनेको के छ जेड छ। अब यसलाई फेरि गऱ्यो भने del square u by del z del y del z भनेको के हुन्छ भन्दा यसलाई फेरि वाइको रेस्पेक्टमा गर्दा के हुन्छ यसमा पावर बढ्छ, एक अर्डर बढ्छ। दुईचोटि डिफ्रेन्सिएसन मतलब भएको छ, मतलब के भयो यो second order differential partial differential coefficient भयो। अब यसलाई गर्दा वाइको रेस्पेक्टमा गर्दा एक्स त कन्सट्यान्ट हुने भयो, यसलाई युभी मेथड गरेर राख्ने y derivative of e to the power x y z by del y plus e to the power x y z del y by del y। यो चाहिँ के गरेको हामीले युभी मेथडबाट लगायो।
यो गर्दा हाम्रो के हुन्छ भन्दा एक्सले खोलिदिउँ एक्सवाई र यहाँबाट वाइबाट गर्दा एक्सवाई एक्सजेड हुने भयो। यहाँबाट एक्सजेड कन्सटेन्ट आयो e to the power xyz plus अब यहाँबाट के हुन्छ e to the power xyz र यो गर्दा हाम्रो के हुन्छ e to the power xyz common आयो र यहाँबाट x square yz plus one हुने भयो। यहाँबाट के हुन्छ भन्दाखेरिमा यसको रेस्पेक्टमा वाइको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्दाखेरिमा के हुन्छ एक्सजेड बाहिर आउँछ, एक्सजेड बाहिर आयो र यो एक्सले यहाँ खोल्दाखेरिमा एक्सवाई हुने भयो, यहाँ पनि एक्स हुन्छ र यहाँ पनि एक्स हुन्छ। अब फेरि हाम्रो के छ भन्दा यसलाई चाहिँ देयरफोर हाम्रो के आयो del square u by del y del जेडको value कति आयो हाम्रो e to the power xyz x square yz plus x आयो। अब यो आयो भने हामीले फेरि यसलाई के गर्छौँ डेल क्युब एक अर्डर बढाउँछौँ र del x del y del z भनेको यसलाई फेरि एक्सको रेस्पेक्टमा गर्छौँ र एक्सको रेस्पेक्टमा गर्दा के हुन्छ यसलाई युलाई छोड्ने e to the power x y जेडलाई छोड्ने del by del x of x square yz plus x। अनि नेक्स्टमा फेरि के गर्ने e to the power x वाइलाई x square YZ plus एक्सलाई छोड्ने del e to the power x yz by del x गर्ने। अब यो गर्दा हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँबाट गर्दाखेरिमा यसको डेरिभेटिभ के हुन्छ e to the power xyz common लिगौँ र यसको डेरिभेटिभ कति हुन्छ टु एक्सवाइजेड हुने भयो प्लस वान। यसको अब गर्दाखेरिमा कति हुन्छ एक्स स्क्वायर वाइजेड हुने भयो प्लस एक्स हुने भयो र यहाँ चाहिँ के हुन्छ भन्दाखेरिमा यो चाहिँ अगाडिको पार्टको भयो, मैले यस्तरी लेख्छु e to the power xyz as it is। यो गर्दा कति हुन्छ टु एक्सवाइजेड, यसमा एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा वाइजेड कन्सट्यान्ट भयो, एक्स स्क्वायरको टु एक्सजेड र एक्सको वान हुने भयो प्लस यसको डेरिभेटिभ कति हुन्छ यहाँ चाहिँ कति छ x square yz plus x र यसको डेरिभेटिभ हुन्छ एक्सको रेस्पेक्टमा गर्दा yz e to the power xyz। Therefore यहाँबाट हामीले e to the power एक्सवाइजेडलाई common लियो भने कति हुन्छ टु एक्सवाइजेड प्लस वान। यो गर्दा हाम्रो कति हुन्छ वाइजेडले गर्दा प्लस कति हुन्छ x square y square z square हुने हो प्लस एक्सवाइजेड। यसलाई एरेन्ज गरेर लेख्यो भने कति हुन्छ वान प्लस यसलाई लेख्यो भने के हुन्छ e to the power xyz one plus यहाँबाट टू र वान गर्दा थ्री हुने भयो xyz plus x square y square z square। यो चाहिँ हाम्रो के थियो प्रुफ थियो, यही नै हाम्रो प्रुफ हुन्छ। अब एकचोटि यो सार्नु होला, सारेपछि बुझिन्छ, नबुझे भए फेरि एकचोटि भिडियो पोज गरेर हेर्न सक्नुहुन्छ। अब म यस्तै गरी क्वेसन नम्बर थर्डमा लाग्छु। थर्डमा के छ भन्दा हाम्रो यहाँबाट मिलायो भने के हुन्छ z is equal to x square plus y square divided by x plus y। यसलाई वान गऱ्यो भने हाम्रो के हुन्छ भन्दा यहाँबाट del z by del x। अब हाम्रो एउटा कन्सेप्ट छ derivative of u by v छ भने हामीले के गर्छौँ यसलाई भी स्क्वायर तल लेख्छौँ भिडियु माइनस युडिभी गर्छौँ। सेम कन्सेप्ट यहाँ लगाउँदा के हुन्छ यसलाई एक्सको रेस्पेक्टमा गर्ने हो भने भी स्क्वायरलाई तल गरेर वाइको होल स्क्वायर र भिडियु भनेको एक्स प्लस why, डियु भनेको del x square plus y square del x minus u भनेको के हुन्छ x square plus y square derivative of x plus y by del x। यो चाहिँ हाम्रो के हुन्छ भिडियो युडिभीको फर्मुलामा हुन्छ। अब यहाँबाट गर्दा के हुन्छ भन्दा यसको डेरिभेटिभ गर्दा एक्स प्लस why नै हुने भयो, यहाँबाट गर्दा कति हुन्छ टु एक्स हुने भयो minus x square plus y square हुने भयो। यसको डेरिभेटिभ चाहिँ एक्ससँग गर्दा वान, वाइकोसँग जिरो, के हुन्छ एक्स प्लस वाइको होल स्क्वायर। यसलाई मिलाएर लेख्यो भने के हुन्छ टु एक्स स्क्वायर हुने भयो र माइनस एक्स स्क्वायर गर्दा एक्स स्क्वायर हुने भयो plus two x y minus y square by x plus वाइको होल स्क्वायर। यो चाहिँ हाम्रो के को भ्यालु आयो del z by del x हो। अब यस्तै गरी del z by del y गऱ्यो भने हाम्रो कति आउँछ यहाँबाट गऱ्यो भने अब फेरि वाइको रेस्पेक्टमा गर्दा भिडियो युडिभी गऱ्यो भने एक्स प्लस वाइको होल स्क्वायर, अब x plus y derivative of x square plus y square by del y minus x square plus y square del x plus y by del y र यसलाई सल्भ गऱ्यो भने हाम्रो के आउँछ y square plus two x y minus x square आउँछ डिभाइडेड बाई एक्स प्लस वाइको होल स्क्वायर आउँछ। अब यो दुईवटा कन्डिसन आयो भने हाम्रो के छ भन्दा एलएचएस लेख्दा के हुन्छ del z by del x minus del z by del वाइको होल स्क्वायर, यसको स्क्वायर छ। यसलाई गर्दा हामीले के गर्छौँ भन्दा यसबाट यो घटाउनु छ भने हामीले यहाँबाट एक्स प्लस वाइको होल स्क्वायरलाई डाइरेक्ट कमन लियौँ र यसबाट यो घटाउँदा के हुन्छ x square plus 2xy minus y square plus minus गर्ने भनेपछि यो घटाउने भनेपछि minus y square minus 2xy plus x square हुने हो र यसको होल स्क्वायर छ। यहाँबाट क्यान्सल आउट हुने दुईवटा भयो। अरू यहाँ गर्दा x square plus x square 2x square minus 2y square र यसको होल स्क्वायर छ, मतलब यसबाट मैले 2 कमन लिएर 4 गराएँ, x square minus y square by x plus वाइको होल स्क्वायरको पावर 2। अब यसलाई गर्दा के हुन्छ एक्स प्लस why हुन्छ र तल काटिँदा के हुन्छ 4 x minus y by x plus y हुने भयो, यसको पावर स्क्वायर। देयरफोर हाम्रो के आयो del z by del x minus del z by del वाइको होल स्क्वायरको भ्यालु कति आयो 4 x minus y by x plus वाइको होल स्क्वायर। यो चाहिँ हाम्रो के भयो एलएचएसको भ्यालु आयो। यस्तै गरी म आरएचएसमा लाग्यो भने आरएचएसमा के छ भन्दा 4 1 minus del z by del x minus del z by del y। अब यसलाई के लेख्न सकिन्छ, यसलाई सिधै लेख्नु भयो 4 1 minus del z by del x plus del z by del y हुने भयो, किन भन्दा माइनस कमन लिएको। अब यहाँ लेख्यो भने के हुन्छ 4, यहाँबाट दुईवटा जोड्दाखेरिमा के हुन्छ डेल जेड बाई यो भ्यालु भयो र यो भ्यालु जोड्दा कति हुन्छ 1 minus x square plus 2xy minus y square plus y square plus 2xy minus x square by x plus वाइको होल स्क्वायर। र यो जोड्दा हाम्रो कति हुन्छ भन्दाखेरिमा यहाँबाट वाइ स्क्वायर र y square cancel, x square र एक्स स्क्वायर क्यान्सल र कमन लिँदा कति हुन्छ एक्स प्लस वाइको होल स्क्वायर माइनस यो गर्दा 4xy र तल चाहिँ हाम्रो के हुन्छ एक्स प्लस वाइको होल स्क्वायर। यहाँबाट गऱ्यो भने कति हुन्छ 4, यो माथि भनेको एक्स प्लस वाइको whole square minus 4xy भनेको के हुन्छ एक्स माइनस वाइको whole square by x plus वाइको होल स्क्वायर। देयरफोर यो भ्यालु र यो भ्यालु हाम्रो के आउँछ सेम आउँछ भने LHS is equal to RHS हुन्छ। के गरी भन्दा पहिला चाहिँ यसमा del z by del x निकाल्न चाहिँ you by भी मेथड लगाएको र सल्भ गर्दा हाम्रो यो भ्यालु आयो डेल जेड बाई डेल एक्सको। अब त्यसपछि वाइको लागि चाहिँ हाम्रो यो भ्यालु आयो, सिमिलरली गर्ने हो यसमा यस्तै तरिकाले गर्दाखेरिमा यही नै आउँछ। अनि त्यसपछि एलएचएस लेख्यो del z by del x minus del z by del वाइको होल स्क्वायर गर्दाखेरिमा यो भ्यालु आयो र आरएचएस लेख्यो। अनि आरएचएस लेखेपछि दुईवटा चाहिँ सेम आउँदो रहेछ अनि यो प्रुभ हुन्छ। अब त्यसपछि अब हाम्रो एउटा लास्ट क्वेसन छ, यो नोट डाउन गर्नु होला, म यो मेटाइदिन्छु। 4 नम्बरको क्वेसन चाहिँ के छ भन्दा यो अलिक लेन्दी अनि हार्ड टाइपको क्वेसन छ, किनभने यो टियुमा 7 मार्क्समा पनि सोधिरहेको हुन्छ। यो क्वेसनलाई चाहिँ के छ भन्दाखेरिमा यसमा चाहिँ you is equal to के छ भन्दा log x cube plus y cube plus z cube minus 3xyz छ। यो छ भने हामीले के गर्नुपर्छ भन्दा यसमा चाहिँ del square u by del x square निकाल्नु पऱ्यो, del square u by del y square र del square u by del z square निकाल्नुपर्छ। यसलाई 1 गऱ्यो भने हाम्रो के हुन्छ, यसबाट del u by del x गऱ्यो भने हाम्रो कति हुन्छ, लगको डेरिभेटिभ हुन्छ तल आउने भयो यसको x cube plus y cube plus z cube minus 3xyz हुने भयो। र यसको डेरिभेटिभ, यसको partial derivative with respect to x गऱ्यो भने कति हुन्छ, 3x square हुने भयो प्लस वाइ स्क्वायर, वाइ क्युबको 0 हुने भयो, जेड क्युबको 0 हुने भयो, किन भन्दा वाइ र जेड कन्सटेन्ट हुन्छ। यसबाट गऱ्यो भने 3yz हुने भयो, is equal to हाम्रो कति आयो 3x square minus 3yz हुने भयो divided by x cube plus y cube plus z cube minus 3xyz हुने भयो। यस्तै गरी हामीले del u by del y निकाल्यो भने कति आउँछ, यसको तल हुने भयो x cube plus y cube plus z cube minus 3xyz हुने भयो र यसको वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दा y 3y square plus 0 minus 3xz is equal to हाम्रो कति हुने भयो 3y square minus 3xz divided by x cube plus y cube plus z cube minus 3xyz हुने भयो। यस्तै गरी अब यसको जेडको रेस्पेक्टमा गऱ्यो भने के हुन्छ, अब यसलाई डेरिभेटिभ गर्दा के हुन्छ x cube plus y cube plus z cube minus 3xyz हुने भयो। माथि तल चाहिँ माथि यसको derivative partial derivative with respect to z गर्दा 0, वाइ क्युबको 0, जेड क्युबको 3z square minus 3xy र यसको भ्यालु हुन्छ 3z square minus 3xy Divided by x cube plus y cube plus z cube minus 3xyz। यो चाहिँ हाम्रो के भयो? Del u by del x, del u by del y, del u by del z आयो। अब हामीले फेरि यसलाई फेरि पार्सियल डेरिभेटिभ गर्नुपर्छ। Now del square u by del x square, u भनेको के भन्दा डेल you by del एक्सलाई फेरि एकचोटि एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ। अब यसलाई गर्दा हामीले के गर्छौँ भन्दा you by भी मेथड लगाउँछौँ। Derivative of u by v भनेको के हुन्छ? V square v du minus u dv हुन्छ। यो रुल अनुसार यसमा लगायो भने के हुन्छ भन्दाखेरिमा यसलाई चाहिँ हामीले डेरिभेटिभ गर्दा x cube plus y cube plus z cube minus 3xyz यसको स्क्वायर हुने भयो र यसलाई माथि राख्ने x cube plus y cube plus z cube minus 3xyz, यो भी भयो भने अब डियु भनेको यसको derivative with respect to x गर्दा हाम्रो कति हुन्छ? 3 2 जा 6x हुने भयो अथवा डाइरेक्ट 6x लेखे पनि भयो। अब यो चाहिँ के भयो? फर्स्ट पार्ट भयो। यो चाहिँ भिडियुको भ्यालु भयो। के गर्यो भन्दा भी स्क्वायरलाई तल राखियो र भीलाई एज it is, युलाई चाहिँ डेरिभेटिभ गर्यो। अब माइनस युलाई as it is 3x square minus 3yz, अनि फेरि भीको derivative with respect to x, x क्युबको derivative हुन्छ 3x square र वाइ क्युब जेड क्युबको 0 हुने भयो र माइनस 3yz हुने भयो। यो चाहिँ हाम्रो के भयो? Del square u by del x square। यसलाई म एकचोटि सल्भ गर्छु। Del square u by del x square भनेको हाम्रो कति आयो? अथवा यसलाई यत्तिकै राखे पनि भयो, किन भन्दा यसलाई यत्तिकै राखिदिउँ र हामीले यसमा चाहिँ del square u by del y square, अब सिमिलरली हो, सिमिलरली एक्सको ठाउँमा भइराख्ने x cube plus y cube plus z cube minus 3xyz को स्क्वायर हुने भयो। अब फेरि यसलाई चाहिँ वाइको रेस्पेक्टमा गर्दा के हुन्छ भन्दा x cube plus y cube plus z cube minus 3xyz हुने भयो र डियु भनेको 6 एक्सको ठाउँमा के हुन्छ? 6 वाइ हुन्छ, माइनस अब यहाँ कति छ? 3y square minus 3xz र यता पनि 3y square minus 3xz आउँछ। यस्तै गरी del square u by del z square गऱ्यो भने हाम्रो कति आउँछ? X cube plus y cube plus z cube minus 3xyz को होल स्क्वायर र यहाँ गर्दा x cube plus y cube plus z cube minus 3xyz into 6z आउने भयो र माइनस गर्दा हाम्रो कति हुन्छ? 3z square minus 3xy हुने भयो र यहाँ पनि सेम नै आउँछ, 3xy। यो तिनवटा रिलेसनलाई अब जोड्यौँ भने हाम्रो के हुन्छ? जोड्यौँ भने हाम्रो के हुन्छ? Del square u by del x square plus del square v by u by del y square plus del square u by del z square। यो तिनवटा छ भने is equal to गरेर मैले यहाँबाट लेख्छु। यहाँबाट लेख्दाखेरिमा के हुन्छ भन्दा तलको टर्म तिनटै कमन आउट हुन्छ, अलि लेन्दी हुन्छ यो चाहिँ। तलको टर्म कति छ? X cube plus y cube plus z cube minus 3xyz चाहिँ को होल स्क्वायर चाहिँ कमन हुन्छ। अब यो तिनवटा टर्म जोड्दाखेरिमा हाम्रो के हुन्छ भन्दा यो टर्म, यो टर्म, यो टर्म कमन आउँछ। गर्दा कति हुन्छ? X cube plus y cube plus z cube minus 3xyz चाहिँ हाम्रो के भयो? कमन भयो र जोड्दाखेरिमा के हुन्छ? 6x plus 6y plus 6z चाहिँ कमन आउट हुने भयो। अब यसबाट हामीलाई यो तिनवटाबाट जोड्दा कति हुन्छ? 3 कमन आउट हुन्छ, माइनस 3 कमन आउट हुन्छ, 3 3 जा 9, त्यहाँ 27 भयो, 27 चाहिँ कमन आउँछ। यो जोड्दा, सरी, जोड्दा त 3 नै कमन आउनु भयो, माइनस 3 कमन लेखेर एक्स स्क्वायर माइनस वाइजेडको नि होल स्क्वायर हुने भयो। अब यहाँबाट गर्दा के हुन्छ? Plus y square minus x जेडको नि होल स्क्वायर हुने भयो, प्लस जेड स्क्वायर माइनस एक्स वाईको नि होल स्क्वायर हुने भयो। अब यसलाई सल्भ गर्न थालौँ। अब यसलाई सल्भ गर्दाखेरिमा हामीले के गर्छौँ भन्दा खोल्छौँ यसलाई। यसलाई खोल्दाखेरिमा के हुन्छ भन्दाखेरिमा यहाँबाट गर्दा एक्स क्युब हाम्रो कति हुन्छ? X cube plus y cube plus z cube minus 3xyz हुने भयो। 6 कमन लिएर यहाँ चाहिँ x plus y plus z आउने भयो।
अनि त्यसपछि यस्तै गरी यसमा कमन लेख्दाखेरिमा हाम्रो कति हुन्छ? -3। यसलाई खोल्दाखेरिमा हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँबाट खोल्यो भने त धेरै हुँदो रहेछ त। X to the power 4 अनि plus y to the power 4 plus z to the power 4 हुने भयो। माइनस अब गर्दा 2 x square yz minus 2 y square xz minus 2 z square xy र प्लसमा हाम्रो कति हुन्छ? Y square z square plus x square z square Maya plus x square y square। यो चाहिँ हाम्रो के भयो? माथिको टर्म भयो। र तल चाहिँ के हुन्छ? X cube plus y cube plus z cube minus 3 xyz हुने भयो। यसको पावर चाहिँ कति हुन्छ? 2 हुन्छ। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा यो दुइटालाई मल्टिप्लाई गर्छौँ, फेरि खोल्छौँ। यो चाहिँ लेन्दी हुन्छ, एकदम लेन्दी हुन्छ। यो गर्दा के हुन्छ भन्दा अब एक्स क्युबले खोल्दाखेरिमा के हुन्छ? पहिला एक्सले खोलौँ, यो चाहिँ एकदम लेन्दी हुन्छ। तलको पार्टलाई एकैछिन लेखिनँ। खोल्दा 6 एक्स क्युब र यहाँबाट गर्दा कति हुन्छ? सरी, यहाँ एक्सको पावर 4 छ, 6 एक्सको पावर 4 प्लस अब फेरि वाइले खोलौँ, 6 वाइको पावर 4 प्लस 6 जेडको पावर 4, अथवा एक्सले मात्र पहिले खोलौँ। यो गर्दा कति हुन्छ? 6 x 4 plus 6 x y cube plus 6 x z cube minus 18 के हुन्छ यहाँबाट गर्दा एक्स स्क्वायर वाइजेड। यो त एक्सले खोलियो, फेरि वाइले खोल्दा के हुन्छ? 6 x cube z plus 6 वाइको power 4 plus 6 y z cube minus 18 x y square z plus अब फेरि जेडले खोल्दाखेरिमा के हुन्छ? 6 जेडको power 4 plus 6 z y cube plus हाम्रो 6 यहाँ जेड एक्स क्युब हुन्छ। अब फेरि 6 जेडले खोल्दाखेरिमा के हुन्छ? जेडको पावर 4 हुन्छ, 6 जेडको पावर 4 minus 18 x y z square र अब फेरि यसलाई थ्रीले खोल्दा कति हुन्छ? माइनस 3 एक्सको पावर 4 माइनस 3 वाइको पावर 4 माइनस 3 जेडको power 4 minus plus 6 x square y z minus 6 plus 6 x y square x z। अनि अझै गर्दा कति हुन्छ? माइनस 6 प्लस 6 हुने भयो, z square x y minus 6 y square z square minus 6 minus 3 हो, सरी 6 लेखिन्छ, x square z square minus 3 x square y square। योबाट यो चाहिँ माथिल्लो पार्ट खुल्छ यसरी। अब यो माथिल्लो पार्ट भयो। अब तलको पार्टलाई फेरि हामीले के गर्छौँ भन्दाखेरिमा स्क्वायरिङ गरेर खोल्छौँ, किन भन्दा यहाँबाट कट्छ सबै। अब यहाँबाट खोल्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँबाट गऱ्यो भने नत्र यत्तिकै लेखौँ, y cube plus z cube minus 3 x y जेडको whole square. एक्जाममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा यति लेख्छौँ। यति लेखेपछि हामीले खोल्न थाल्दैनौँ, डाइरेक्ट लेखिदिए पनि हुन्छ, किन भन्दा यो सल्भ गर्दा एकदम गाह्रो हुन्छ। अब यहाँबाट एक्सको पावर 4 वाला टर्म चाहिँ के छ? 6 एक्सको पावर 4 छ। नेक्स्ट हाम्रो 3 एक्सको पावर 4 छ। भनेपछि यहाँबाट कति हुन्छ? 3 एक्सको पावर 4 कमन आयो, 3 चाहिँ कमन लियौँ, अर्को प्लस वाइको पावर 4 प्लस जेडको पावर 4 हुने भयो। अब यस्तै गरी हाम्रो यहाँबाट 6 एक्स why cube छ, अर्को नेक्स्ट कहाँ छ एक्स why क्युबवाला? हाम्रो यहाँबाट बचेको टर्म चाहिँ हाम्रो कति हुन्छ? जस यसलाई सल्भ गरेपछि हाम्रो के हुन्छ भन्दाखेरिमा 3 by x plus y plus जेडको whole square नै आउँछ, माइनसमा आउँछ। अब यो सल्भ गर्न चाहिँ एकदम गाह्रो हुन्छ, यहीँबाट लेखिदिए पनि हुन्छ। यो लेक्चर चाहिँ यहीँ सिद्धिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी होमोजिनियस इक्वेसन, युलर्स थ्योरम लिएर आउँछौँ। हस् त, धन्यवाद, नमस्कार।